Taplejung Doku Pangbe YouTube channel.
Hello नमस्ते सेवाहरू। अहिले म यहाँनिर तिरिङ्गे जाने बाटोतिर छु। यो पिङ्गादेन के के भन्ने ठाउँ रहेछ। यहाँदेखि यसो दृश्य हेर्दाखेरि यहाँ तलको यो चाहिँ थेचम्बु भन्छ। यहाँ तल यो मुनि के भन्छ यो ठाउँदेखि चाहिँ सेरम्फू के भन्दो रहेछ ठाउँहरू। अहिले म यहाँनिर पिङ्गादेन धापतिर म पुग्नु आँटेको छु। त्यहाँदेखि अनि यहाँदेखि भनेको अब म उता पुग्नु लाग्छ, सिम्बेवाल पुग्नु अलिकति लाग्ने भयो। यो ठाउँहरूलाई चाहिँ थेचम्बु भन्दो रहेछ, अलिक मुनि मुनिलाई, यो माथि माथिलाई त्यसो भन्दो रहेछ पिङ्गादेन भनेर। अब म चाहिँ नयाँ नौलो हो, पहिले मेरो साथी भन्दा नि मेरो गुरुले चाहिँ यहाँनिर बाटो खनेको रहेछ, एकदम राम्रो नै रहेछ। यस्तै राम्रै बाटो खनेको रहेछन् भन्दै अब अगाडि बढ्न चाहन्छु। गुराँसहरू झपक्क फुलिरहेछ। यो ठाउँदेखि चाहिँ पहिले पहिले हुँदै भालु पाउँथ्यो अरे भन्छ, भालु बाघ। यहाँ पिङ्गेदेन भन्ने ठाउँतिर अलिक बस्तीहरू कुनै कुनै ठाउँ बाक्लो, कुनै कुनै पातलो ठाउँ रहेछ। यो चाहिँ केन्द्रीय लाइनको ट्रान्समिटर राखेको जस्तो छ, लाइन ल्याएको जस्तो छ। म चाहिँ यो पिङ्गादेन पारिपट्टिको धापदेखि उकालो, पिङ्गादेन नै भन्छ, त्यो उकालो धाप लाग्दैछु म। अब कतिखेर पुगिन्छ। अलिकति तल हेर्दा सेरम्फू देखिँदो रहेछ, सेरम्फूको धाप। त्यहाँदेखि यता यो डाँडा छेलिरहेछ, त्यो चाहिँ हाम्रो त्यो ठाउँलाई चाहिँ के भन्छ भनेदेखि पखेरा भन्छ। यो मुनिको ठाउँ चाहिँ पखेरा भन्छ। पखेराको सिधा माथि म हिँड्दैछु उकालोमा। अहिले बिहानको कति बज्यो भनेदेखि तपाईँको ठ्याक्कै 8 बजेर 39 मिनट भएछ। सिम्बेवाको धाप, यो चाहिँ पिङ्गादेन भन्दो रहेछ, पिङ्गादेन। यसो घुम्दै फुपूकोतिर आइपुगेको छु। यो चाहिँ सिम्बेवा भन्ने ठाउँतिर मेरो फुपूको छिमेकी,
उहिले त जङ्गल थियो, अहिले त जङ्गल छैन नि, सबै नाङ्गो।
त्यो सालुङ डाँडा। अहिले फुपूको घर छेउमा आगो लागि बस्छ। मेरो डढालो कहिले दुख्दैन, उही कदालोहरू कामहरू।
माथि ताला
मेरो जेठी फुपू घर त राम्रो चिटिक्कै बनाउनु भएको रहेछ।
किचन ऊ ढलाइ गरेको छैन, त्यत्तिकै छ, त्यत्तिकै छ।
मेरो जेठी फुपूको देउरानी कान्छीको घर यहाँनिर किचन बनाउनु भएको रहेछ। यो घर त ठाउँ त यो त अलिक राम्रो राम्रै हो यसो, तर खँचाहरू बेसी रहेछ। मेरो फुपूको घर त्यहाँ पर यो सेतो टिन टल्केकोहरू छेउ हो। सँगै अनि दिदीहरूसँग गफ गर्दै गर्दै आएर यहाँनिर बस्नुभयो। ऊ त्यहाँनिर चारो खोज्नु, म चाहिँ घरतिर लागेको। अहिले कति बज्यो भने 3 बजेर 4 मिनट भयो। पुग्छु के भन्ने भइरहेछ, तर पुग्छु होला। यहाँनिर जोड गरेरै हिँड्दाखेरि त पुगिन्छ।
त्यस्तै 6-7 बजीतिर पुगिन्छ होला, 8 बजीतिर। अब जोर गरेर कुद्दैछु। त्यस्तै छ ठाउँहरू। सिम्बेवा भन्ने ठाउँ यस्तै रहेछ। खुसी नै लाग्यो, एकदम रमाइलो ठाउँ। आगो लागि भएर अस्ति यो सबै सखा भएको ठाउँ रहेछ। ल है त, यस्तै छ ठाउँहरू। सिम्बेवा म काम गर्नु गएको छ ठाउँ ऊ तल पर्छ, त्यो तल देखेको तलको डाँडा हुँदी। ल त्यस्तो हो। यो यहाँनिर देखेको सिम्बेवा हो, यहाँनिर देखेको यहाँनिर गुरुङ गाउँ हो। गुरुङ गाउँ रहेछ यिनीहरू चाहिँ। अनि सुनार गोलाइ भन्दो रहेछ यहाँ पर। यो छेकेको छ भागहरू। यो तल शिवा खोला, यो खोँचहरू शिवा खोला भन्दो रहेछ। यो काली खोला, यो जाने त्यहाँ शिवा खोला। यो तल रोडहरू क्यारेङ क्यारेङ देखेको छ। हो त्यो अलिअलि देखेको रोड चाहिँ म काम गरिनेको ठाउँ हो। त्यो देखेको यता यो माथिको देखेको त्यो माथिको भाग चाहिँ त्यो चाहिँ औँसी डाँडा भन्छ। ल त्यस्तै हो आजको लागि भिडियो यस्तै यस्तै हो। हो नेवार ए सुनार गोलादेखि माथि यो काली खोला भन्छ। यो काली खोला, यो काली खोलाको शिरमा हाम्रो बुवाले, मेरो बुवाले ढुङ्गाको गाह्रो लगाउनु भएको छ अरे। यहाँदेखि सिधा माथि कहाँ कहाँनिर पर्छ। यो चाहिँ शिव, यो चाहिँ काली खोला भन्दो रहेछ। त्यस्तै छ बाटोहरू। मेरो बाउ अहिले बुढो भए पनि ठाउँहरू चाहिँ यसो केही कामहरू त चिन्नु गरेको रहेछ, तर छोराछोरीहरू त्यति साह्रो पुगिएको भने पनि पुगेर कुनै कुनै चाहिँ चाल बाउले काम गरेको ठाउँ पुगिँदैछ र देखिँदैछ। अहिले भनेको त अब बिस्तारै बाउले कुनै कुनै ठाउँतिर चिनो त राखिरहेको छन्। अहिले छोराहरूले नै कुनै कुनै ठाउँ त चिनो पुऱ्याइयो। बाउ जस्तो अब बाउ भनेको बाउको ठाउँमा आउँदो रहेछ, हामीको ठाउँमा हामीको ठाउँमा त्यस्तै छ हौ जिन्दगानीमा। यो पहिरो यस्तरी झरिआएको छ, यो सबै पहिरोले पहिरो खाइरहेछ। यो तलसम्म, यो चाहिँ तलको पुल रहेछ। ल ल है त साथीहरू, हेरौँ है भिडियोहरू हेर्दै गरौँ। डाँडा अब सकिनै लागेको है। अब फुपूको घर ऊ त्यो डाँडाको उतापट्टि छ। अब लगभग सकिएको, फुपूको गाउँ कट्नु आँटिसक्यो है। गाउँ त कटेर वारीपट्टि धाप आइरहेको छु। यता अब यो महाकाली स्कुल आइपुग्नु आँट्यो। महाकालीदेखि उता लागेपछि चाहिँ त्यसपछि चाहिँ सकिन्छ गाउँ, देख्नु पनि देखिँदैन। यो पारीको गाउँहरू, तिरिङ्गेको गाउँ यो पारीदेखि नै राम्रो देखिएको छैन। यो चाहिँ महाकाली स्कुल रहेछ। महाकाली तल देखिएकोहरू। अनि यो तल देखिएको थेचम्बु हो। यो थेचम्बु, थेचम्बु महाकाली थेचम्बु। अब यता आयो गुरु गाउँ, गुरुङ गाउँ लाग्यो है। त्यो बाटो सट्टै तेर्सै तेर्स तेर्सै तेर्स जान्छ। यो गुराँसले च्याप्पै छेकेको छ। यो चाहिँ थेचम्बुको शिर आइयो। शिर तिरिङ्गेको शिर कटेर त्यो चम्बुको। ल है, अब यस्तै वन जङ्गल काटेर अब उता लागिँदैछ है। काटेर होइन, वन जङ्गललाई बाटो उता लागिँदैछ। तल देखेको चाहिँ रेजिना बहिनीको घर, यो तल देखेको हो। यो छुट्टिने बाटोदेखि तलतिर परतिर ती आसपास रेजिना बहिनीको घर हो। त्यो चाहिँ पखेरा भन्छन्। ल यस्तै हो भिडियो भनेको। अब अगाडि बढ्दै जाने। यो चाहिँ माथि यो गुरुङ गाउँहरू रहेछ। यो तिरिङ्गे जाने बाटो। बल्ल थाहा पाएँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा नमस्कार, सेवारो, टासी डाली फ्याफुल्ला, आलाङास्यो, निहौ निहौमा भन्न चाहन्छु। यो चाहिँ अब नेपाली भाषामा सबैजनालाई सेवारो नमस्ते भनेर भनिरहेको छु। सबैजनालाई यो नेपाली भाषामा, नेपाली भाषाको, नेपाली भाषा होइन, नेपालमा भएका जात जातिको भाषामा नि भनिरहेको छु। त्यसपछि भनेको अर्को भनेको चाइनिज भाषा र कोरियन भाषाबाट नि मैले भनिरहेको छु। सम्पूर्णलाई अब मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, बेल आइकन पनि दबाइदिनुहोस्, घन्टी बजाइदिनुहोस् भन्न चाहन्छु। मेरो भिडियो आज यस्तै विशेष गरी तिरिङ्गे आउने टुरको बनाएको थिएँ। आज अलिकति स्वर पनि अलिकति हिँड्दा हिँड्दै थाकिएर होला स्वर पनि निस्किन सकेको छैन। अहिले यहाँ कामी डाँडा भन्छन् हो, त्यहाँ पुग्नु आँटेको छु। त्यो चम्बु र नाङखोल्याङको शिरमा भालुखोप भन्ने ठाउँमा आइपुग्नु लागिरहेको छु भन्दै आजको लागि भिडियो यति नै गरौँ होला। फेरि फेरि कुनै समयपछि भोलि वा पर्सितिर कुनै भिडियो बनाएर हाल्ने नै छु भन्दै सबैजनाले माया गरिदिनु होला। देश विदेशमा रहनुहुने दिदीबहिनी, दाजुभाइ तथा आमा बुवा, काका काकीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई लाइक, सब्सक्राइब र कमेन्ट, बेल आइकन दबाइदिनु भयो भने म पनि कुनै ठाउँमा पुग्न कोसिस गरिरहेको छु, चाहिरहेको छु। त्यही भन्दै आजको लागि भिडियो यति नै। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार, सेवारो भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार, सेवारो, ट्यासी डाली फ्याफुल्ला, लाङास्यो, निहौमा।